साथीहरू नमस्कार। देश विदेशमा घटेका विभिन्न घटनाक्रमहरूको सङ्गालो समसामयिक श्रृङ्खला भाग 8 लिएर उपस्थित भएको छु। आजको भिडियो लोकसेवा आयोग लगायत अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने सामान्य ज्ञान अन्तर्गत समसामयिक प्रश्नका दृष्टिकोणले महत्त्वपूर्ण भएकोले कृपया भिडियो अन्तिम समयसम्म हेरेर आफूलाई लागेको प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सिनुहोला। सुरु गरौँ आजको विषयवस्तु। आजको पहिलो विषयवस्तु रहेको छ नेसनल म्युजिक अवार्ड्स NMA 2081। हालै नेसनल म्युजिक अवार्ड्स प्रदान गरिएको छ साथीहरू, जस अन्तर्गत लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित कलाकार हुनुहुन्छ सङ्गीतकार शम्भुजित बास्कोटा। सङ्गीतकार शम्भुजित बास्कोटाले लाइफ टाइम अचिभमेन्ट अवार्ड जित्नुभएको छ। सङ्गीतकार बास्कोटालाई सङ्गीत सम्राटको उपनाम दिइएको छ। यो म्युजिक अवार्ड्स चाहिँ रेडियो कान्तिपुरद्वारा 2082 असार 28 गते प्रदान गरिएको हो। यो पुरस्कार समारोहमा चाहिँ विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको छ। त्यसैगरी आजको अर्को विषय रहेको छ नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरिएको छ। साबिकको 17,300 रहेको थियो पारिश्रमिक चाहिँ, श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रहेकोमा हाल यसलाई बढाएर मासिक 19,550 गरिएको छ। यो चाहिँ सहमति भएको छ 2082 साल साउन 1 गते। आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण भएको हो यो चाहिँ। र श्रम ऐन 2074 अनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी अर्को रहेको छ विषय आजको ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2025। यो बेस्ट बैङ्क अवार्ड चाहिँ ग्लोबल IME ब्याङ्कले प्राप्त गर्न सफल भएको छ। ग्लोबल IME ब्याङ्कले यो चाहिँ ग्लोबल फाइनान्स म्यागजिनले वितरण गरेको छ। यो ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड। यो अवार्डसँगै ग्लोबल IME bank लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैङ्क अवार्डबाट सम्मानित भएको छ। त्यसैगरी अर्को विषय रहेको छ दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको? दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा चाहिँ 2082 साल असार 26 गते गरिएको हो। यो समसामयिक प्रश्नका दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ, यसलाई अलिकति ख्याल गर्नुहोला साथीहरू। ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? यो चाहिँ सुन्दर हरैचा नगरपालिका मोरङ। यो चाहिँ 2082 असारदेखि यो कार्यक्रम चाहिँ सुरुवात गरिएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? सबैभन्दा बढी खर्च गर्ने प्रदेश चाहिँ कोशी प्रदेश रहेको छ, जसको चाहिँ 77.26% चाहिँ खर्च भएको देखिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? यो चाहिँ 2082 साल साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षको सुरुवातसँगै एकीकृत सेवाको सुरुवात गरिएको हो। यो चाहिँ वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाहमा एकीकृत भन्सार जाँच चौकी पनि रहेको छ, त्यसको कार्यालयमा यो एकीकृत सेवाको सुरुवात गरिएको छ। त्यसैगरी 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? यसमा चाहिँ अब केही पुस्तकहरू छनौट भएका छन्। यसमा चाहिँ उर्माल चाहिँ छुदेन काबिमो उहाँको उर्माल भन्ने पुस्तक, त्यस्तै छाल बाटो रमेश भूषालको, दज्यू संलाप कुमारी लामाको, पञ्चतापको पालम मनप्रसाद सुब्बाको, त्यसैगरी बहुरूपी श्रेयज सुवेदीको, भिक्षु व्यापार र विद्रोह सुधीर शर्माको र हिउँको गीत तीर्थ गुरुङ, यी कृतिहरू छनौट भएका छन्। यी मध्येबाट एउटा पुस्तकलाई चाहिँ 2081 सालको मदन पुरस्कार प्रदान गरिनेछ। त्यसको सूचना चाहिँ पछि आउँछ। हाललाई चाहिँ यी पुस्तकहरू चाहिँ छनौटमा परेको छ भनेर यो सूचना आएको छ। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रलाई चाहिँ द्रङ्ग भनिन्थ्यो। द्रङ्ग, यो चाहिँ नेपालको इतिहासबाटको प्रश्न रहेको छ। द्रङ्ग। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह छायानाथ रारा नगरपालिका मुगु रहेको छ। त्यसैगरी सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन 2078 साल साउन 13 गते गरिएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना 2018 जनवरी 26मा गरिएको हो। यस्तै नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक चाहिँ 2016 साल असार 1 गते बसेको थियो सर्वप्रथम। साथीहरू, भिडियो कस्तो लाग्दैछ? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? नेपालका चार धाम भन्नाले बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र, यी चार क्षेत्रलाई चाहिँ नेपालका चार धाम भनिन्छ। यी महत्त्वपूर्ण धार्मिक र एवं सांस्कृतिक क्षेत्रहरू रहेका छन्, पर्यटकीय क्षेत्रहरू पनि हुन्। त्यसैगरी सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? यो भनाइ चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धको रहेको छ। सुस्वास्थ्य उत्कृष्ट उपहार हो, सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो। त्यसैगरी युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ आल्पस पर्वत श्रृङ्खला हो, आल्पस पर्वत श्रृङ्खला। त्यसैगरी ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ, कहिले र कहाँ आयोजना गरियो? ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन 1987 क्यानाडाको मन्ट्रियलमा आयोजना गरिएको थियो। ओजोन तह संरक्षण सम्बन्धी विश्वकै पहिलो अन्तर्राष्ट्रिय सम्मेलन 1987 क्यानाडाको मन्ट्रियल। त्यसैगरी काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? यो ऐतिहासिक दिन 1826 चैत 10 गते चाहिँ काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा घोषणा गरिएको हो। नेपाल एकीकृत अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भन्नाले पाल्पा, लमजुङ र तनहुँ, यी तीन राज्यलाई चिनिन्थ्यो। यी चाहिँ अत्यन्तै शक्तिशाली राज्य मानिन्थे। अब यसलाई सम्झने पनि एउटा ट्रिक छ साथीहरू। यसलाई सम्झिँदाखेरि पातल भनेर सम्झन सक्नुहुन्छ। पातलमा पा भनेको पाल्पा, त भनेको तनहुँ र ल भनेको लमजुङ, पातल भनेर सम्झन सक्नुहुन्छ। नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनेर पातललाई चिनिन्थ्यो, पाल्पा, लमजुङ र तनहुँ। त्यसै गरी अर्को प्रश्न, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? यो चाहिँ जिम्बाब्वे र जाम्बिया, यो दुई देशको सिमानामा भिक्टोरिया फल्स पर्दछ। त्यसै गरी प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? प्रसिद्ध दुधेश्वरनाथ मन्दिर चाहिँ पर्सा जिल्लामा रहेको छ। सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र स्विडेन हो। स्विडेनबाट सूचनाको हक सम्बन्धी अभ्यास चाहिँ प्रचलनमा आएको। नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65 कार्यान्वयनमा रहेका छन् र सूचनाको हकलाई संविधानमा नै मौलिक हकको रूपमा राखिएको छ। त्यसै गरी रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति चाहिँ कारेल क्यापेक, उनी चाहिँ चेक नागरिक हुन्। उनले चाहिँ सन् 1921मा रोबोट शब्दको प्रयोग गरेका थिए। रोबोट शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति कारेल क्यापेक हुन्। हस् त साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै अर्को साता फेरि समसामयिक श्रृङ्खला भाग 9 लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।